अन्तर्राष्ट्रिय बैंकिङ भाषामा प्लास्टिक मनी पनि भनेर भन्ने गरिन्छ। तपाईहरुले कुनै बैंकबाट एटिएम कार्ड लिनुभएको छ भने, कुनै बैंकबाट एटिएम कार्ड लिनुभयो भने तपाईहरुले एटिएमबाट सजिलैसँग पैसा निकाल्न सक्नुहुन्छ। र एटिएम मात्र भएको कार्ड कस्तो हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ तल लोगो चाहिँ भिसा, मास्टरकार्ड जस्ताको लोगो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्न। यदि त्यो लोगो भयो भने छुट्टै कार्ड हुन्छ, यदि त्यहाँ लोगो छैन भने चाहिँ त्यो के हुन्छ त भन्दाखेरि त्यो भनेको एटिएम कार्ड हो। तपाईहरुले एटिएम मसिनबाटै मात्र त्यो तपाईहरुले पैसा झिक्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को भनेको कुन हो त भन्दाखेरि डेबिट कार्ड। डेबिट कार्ड भनेको त्यो के हो त भन्दाखेरि बैंक कार्ड वा चेक कार्ड पनि भनेर भन्ने गरिन्छ। यसलाई चाहिँ के भनिन्छ, बैंक कार्ड वा चेक कार्ड भनेर भन्ने गरिन्छ। यो एक प्रकारको प्लास्टिकको कार्ड हुन्छ र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईहरुले बैंकमा पैसा राखिसकेपछि, आफ्नो खातामा पैसा राखिसकेपछि तपाईलाई बैंकले उपलब्ध गराउँछ। यो चाहिँ ठ्याक्कै एटिएम कार्ड जस्तै हुन्छ, तर त्यसमा चाहिँ लोगो तल चाहिँ भिसा, नेपालमा धेरैजसो भिसाको लोगोहरू चाहिँ देखिएको हुन्छ। भिसा भनेर तल चाहिँ लोगो देखिएको हुन्छ। त्यो भनेको के त भन्दाखेरि तपाईहरुले त्यसलाई चाहिँ त्यो एटिएम कार्ड नै त्यो भिसा लेखेको एटिएम कार्डभित्र त्यो भिसा लेखिएको छ भने त्यसलाई नै हामी डेबिट कार्ड पनि भनेर भन्ने गर्छौँ। त्यो डेबिट कार्डको प्रयोग गरेर तपाईहरुले अनलाइन सपिङ गर्न सक्नुहुन्छ, त्यस्तै गरेर बिल पेमेन्ट गर्न सक्नुहुन्छ। त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामी डेबिट कार्ड भनेर भन्छौँ। त्यस्तै गरेर अब अर्को भनेको क्रेडिट कार्ड भनेको के हो त फेरि? क्रेडिट कार्ड भनेको चाहिँ एकदमै लिमिटेड ग्राहकहरूलाई मात्र क्रेडिट कार्ड दिने गरेको पाइन्छ। क्रेडिट कार्डको माध्यमबाट एटिएमबाट पैसा निकाल्न सकिँदैन, तर वस्तुहरू खरिद गर्दाखेरि तपाईहरुले ग्राहकहरूले वस्तुहरू खरिद गर्नुभयो सपिङ मलमा गएर अथवा कुनै ठाउँमा गएर खरिद गर्नुभयो भने तपाईले त्यही कार्डको माध्यमद्वारा चाहिँ क्रेडिट कार्डको माध्यमद्वारा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दाखेरि पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरुले निश्चित रकमसम्म निकाल्न पनि सक्नुहुन्छ। जस्तो तपाईको क्रेडिट कार्डमा चाहिँ पैसा सकियो र तपाईहरुले चाहिँ थप पैसाको आवश्यक पर्यो भने तपाईहरुले त्यो बैंकबाट, जुन बैंकबाट तपाईले क्रेडिट कार्ड लिनुभएको हो त्यसले चाहिँ तपाईहरुलाई रकम, निश्चित रकम चाहिँ तपाईको अब स्तर अनुसार तपाईको कति छ त तपाईलाई विश्वास गरेर उसले क्रेडिट कार्ड दिएको हुन्छ। त्यही कार्ड तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यही कार्डका आधारमा तपाईहरुले निश्चित रकमसम्म निकाल्न सक्नुहुन्छ र निश्चित अवधिका लागि तपाईहरुले त्यो रकम चाहिँ तिर्नुपर्ने हुन्छ। नत्र त्यहाँभन्दा बढी रकम, जस्तै एक महिनाको लागि तपाईहरुलाई कुनै बैंकले 10,000 दियो, 10,000 एडभान्स दियो, तपाईको भएको रकमभन्दा तपाईले सपिङ गर्दा गर्दै रकम सकियो, पैसा चाहिँ सकियो तपाईको डेबिट क्रेडिट कार्डमा र तपाईहरुलाई 10,000 थप आवश्यक पर्यो भने तपाईहरुले 10,000 त्यसबाट बैंकबाट चाहिँ भुक्तानी गर्न सक्नुहुन्छ र त्यो चाहिँ तपाईका लागि एक महिनाका लागि उसले मानौ एक महिनाका लागि टाइम पिरियडमा तपाईहरुले त्यो पैसा दिनुपर्ने हुन्छ। यदि एक महिनाभन्दा बढी भयो भने त्यसले एक्स्ट्रा चार्जहरू पनि लिने गर्छ। त्यो त भयो क्रेडिट कार्डको बारेमा। यसरी सबैलाई थाहा नहुन सक्छ एटिएम कार्ड भनेको के हो, डेबिट कार्ड भनेको के हो, क्रेडिट कार्ड भनेको के हो। त्यसैले आज हामीहरूले एउटा सानो भिडियो बनाएका छौँ एटिएम कार्डको बारेमा, डेबिट कार्डको बारेमा, क्रेडिट कार्डको बारेमा। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो अथवा नराम्रो लाग्यो, कस्तो लाग्यो तपाईहरुले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। युट्युब च्यानललाई सब्सक्राइब तथा लाइक अनि कमेन्ट सेयर पनि गरिदिनु होला। नमस्कार, जय नेपाल।